अमेरिकी राष्ट्रपतिका विशेष दूत यति बेला नेपालमा आउनुभएको छ। परराष्ट्र मन्त्रीलाई भेटघाट गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेटघाट गर्नुभयो। ट्रम्पका विशेष दूत नेपालमा आइराख्दाखेरि पनि बालेन शाहले किन भेटघाट गरिराख्नु भएको छैन होला, यो भने अचम्मको कुरा छ। किन बालेन शाहले विदेशी पाहुनाहरूलाई अहिले भेटघाट नगर्नुको खास कारण के होला र पहिलाका प्रधानमन्त्रीहरू विदेशको एउटा सामान्य कर्मचारी आउँदाखेरि पनि तछाड मछाड गरेर भेट्ने प्रचलन थियो, यो बालेन शाहले अन्त्य गर्नुभएको हो कि खास के होला? आज यो एउटा विषयवस्तु रहनेछ भने अमेरिकी विशेष दूत यति बेला सगरमाथाको क्याम्पमा गएर ड्रोन उडाइराख्नु भएको अवस्था पनि छ। हाम्रो छिमेकीलाई चिड्याउने काम गर्नुभयो भनेर पनि समाचारहरू बाहिर आउन थालेका छन्। यसले के सन्देश दिन खोजेको, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
डोनाल्ड ट्रम्पका विशेष दूत यति बेला नेपालमा हुनुहुन्छ। सभापति रवि लामिछानेलाई पनि भेटघाट गरिसक्नुभयो, परराष्ट्र मन्त्रीलाई भेटघाट गर्नुभयो, तर प्रधानमन्त्रीलाई भेट्न चाहना राख्नुभएको थियो, भेटघाट गर्ने पाउने अवसर पाउनु भएन। प्रधानमन्त्रीले यसरी इग्नोर गर्नुको खास कारण के होला, कसरी हेर्नु भएको छ?
निरजजी, धेरै व्यक्तिहरूले होइन, परराष्ट्रविदहरूले, अन्य व्यक्तिहरूले आफ्नो हिसाबले यो भेट नगरेको विषयलाई आफ्नो हिसाबले नै होइन व्याख्या गरेका छन्। मलाई के लाग्छ भन्दाखेरि यो कूटनीतिक मर्यादा, नयाँ कूटनीतिक मर्यादा चाहिँ नि, के अरे नयाँ पनि नभनौँ, कूटनीतिक मर्यादा राख्न खोज्या हो कि जस्तो मलाई लाग्छ। उहाँको प्रेस सल्लाहकार ले को समाचार बाहिर आएको थियो। अहिले सुशासनको क्षेत्रमा धेरै कामहरू गरिराख्नु पर्ने भएको हुँदा प्रधानमन्त्री चाहिँ नि अहिले समयको व्यस्तता छ, समय व्यवस्थापन गर्न सक्नु भएको छैन भन्ने कुरा उहाँको प्रेस सल्लाहकारको टिप्पणी आएको थियो होइन। अब एउटा के हुन्छ भन्दाखेरि आजसम्म जति पनि अमेरिकी अथवा अन्य विदेशका प्रतिनिधिहरू होइन, राष्ट्रको प्रतिनिधित्व गर्दै, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै, राष्ट्रपतिको प्रतिनिधित्व गर्दै जति पनि विदेशी पाहुनाहरू नेपालमा आएका छन्, कुनै यस्ता पात्र छैनन् जसले प्रधानमन्त्रीलाई नभेटेको होस्।
हो, योभन्दा अगाडिका घटनामा चाहिँ
राष्ट्रपति समेतलाई पनि भेट्थे कोही कोहीले होइन। यो पटक अलि पृथक अभ्यास देखियो। अब कुरा के आउँछ भन्दाखेरि अहिले कूटनीतिमा नयाँ सन्देश पनि बालेन शाहको सरकारले दिन खोजेको हो कि, त्यो भनेको के भन्दाखेरि समकक्षी आउँदा वा महत्त्वपूर्ण व्यक्तिहरू, मन्त्री लेभलका व्यक्तिहरू जो चाहिँ नि प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको प्रतिनिधित्व गरेर आउँछन्, त्यस्ता व्यक्तिहरूलाई भेट्ने होइन, समकक्षीहरूलाई भेट्ने होइन, समकक्षीहरूलाई नभेट्ने त सवालै आउँदैन नि होइन, भेट्ने अन्य व्यक्तिहरूलाई जस्तो कार्यसूची छैन, भेट्ने कार्यसूची हुहीबाटै आएन होइन, हुहीबाटै चाहिँ भेट्ने, प्राइम मिनिस्टरलाई भेट्ने, राष्ट्रपतिलाई जीलाई भेट्ने भनेर हुहीबाट नै त्यो चाहिँ नि ऊ आएन भनेपछि त्यस्तो व्यक्तिलाई सकभर नभेट्ने, उहाँहरू जुन लेभलको व्यक्ति हुन्छ त्यही तहबाटै उहाँहरूले चाहिँ नि कूटनीतिक संवाद अथवा जे हुन्छ होइन संवाद गरेर बिदा गर्ने भन्ने चाहिँ नि त्यो अहिलेको सरकारको सोच हो जस्तो मलाई लाग्छ।
स्वभाव।
हेर्नुहोस् निरजजी,
ओके, जस्तै यति बेला त्रिपक्षीय एक किसिमको नेपालमा त्रिपक्षीय भिडन्त जस्तै देखिएको छ। चीनको पनि उत्तिकै सक्रियता छ। अमेरिका त पहिला पनि आएर एकजना उच्च ओहदाका व्यक्ति नेपाल आएर फर्केर गइसकेको अवस्था,
सहायक विदेश मन्त्री नै जानुभयो नि कपुर भन्ने होइन, यो 7-8 दिन 10 दिन अगाडि नै हो क्यारे हो।
कपुर भन्ने हो, धेरै दिन पनि भएको छैन, फेरि अर्को व्यक्ति नेपालमा आइसक्नु भएको छ, अमेरिकालाई पठाइसकेको अवस्था छ। उता भारतबाट पनि आफ्नो विशेष दूत र भारतीय प्रधानमन्त्रीलाई भए हुन्छ कि अथवा सभापतिलाई हुन्छ, एकजनालाई जसरी भए पनि भारतमा चाहिँ पहिलोपटक निम्ता गरेर अथवा पहिलो भ्रमण भारतबाटै सुरुवात गर्नुपर्छ भनेर भारतको विशेष टोली पनि फेरि नेपालमा आइसकेको अवस्था छ। बालेन शाहले सबैलाई इग्नोर गर्दै जानुभएको छ, सभापतिले सबैलाई ब्यालेन्स गरिराख्नु भएको छ। पार्टीभित्रको यो ब्यालेन्स चाहिँ अब सभापतिको हातमा छ है भन्ने सन्देश पनि दिन खोजेको कि अथवा म कसैलाई भेट्दैन, सभापतिलाई ह्यान्डल गर्नुहोस्, अथवा मेरो काम सरकारलाई जनतालाई डेलिभरी दिने मात्र रहन्छ भनेर के सन्देश दिने?
त्यसरी हुँदैन, त्यसरी हुँदैन। विदेशी हो, ठिक छ, आफ्नो समकक्षीलाई भेट्ने, मैले अघि पनि भने मन्त्री लेभलका जो चाहिँ नि विशिष्ट के अरे भूमिका लिएर आएका छन् होइन, उनीहरूलाई भेट्ने त्यो बेग्लै कुरा हो। त्यसमा चाहिँ नि उहाँकै प्रधानमन्त्रीजीकै नजिकका व्यक्तिहरू पनि यो कुरो आएको छैन। भेटिन्छ, समकक्षीलाई भेटिन्छ, मन्त्री लेभलकालाई भेटिन्छ भन्ने कुराहरू आएको छ। जस्तो अहिले जुन नेपालमा हुनुहुन्छ नि, अहिले पो उहाँले चाहिँ नि साउथ एसिया हेर्नुहुन्छ।
ओ, साउथ एसिया र भारतको राजदूत पनि हुँदो रहेछ।
हिजोका दिनमा त चाहिँ नि व्हाइट हाउसको मुख्य व्यक्ति नै रहेछ उहाँ, निर्देशकै रहेछ होइन, राष्ट्रपतिको एकदमै नजिकको।
ओहो, ओ ओ, विशेष दूत भनेर चिनाएको छ।
अब उहाँ चाहिँ नि यही वर्ष उहाँ चाहिँ नि अहिले नेपालमा रहनुभएका यो कूटनीतिज्ञ यो केही समयको अन्तरालमा तपाईँको बङ्गलादेशको के अरे जुन हिजो जानुभयो नि युनुस निर्वाचन गराएर जानुभयो नि, उहाँलाई पनि भेट्नु भएकै रहेछ।
ओहो, ओ ओ
श्रीलङ्काको राष्ट्रपति परराष्ट्र मन्त्रीहरूलाई पनि भेट्नु भएकै रहेछ।
ओ,
यो रिजनका सबै सरकार प्रमुख र राष्ट्र प्रमुखहरूलाई उहाँले भेट्नु भएको रहेछ।
अँ
एउटा खालि मालदिप्सले मात्र भेट्ने इन्ट्रेस्ट चाहिँ नि देखाएन, किनभने इरान र इरान सँगको द्वन्द्व छ नि अहिले, यो बेलामा चाहिँ नि उहाँहरूको तटस्थता देखाउन पनि हो कि होइन, चाहिँ नि अहिले चाहिँ भेट्न खोज्दाखेरि उहाँले भेट्नु चाहिँ नि भएन, पाउनु भएन होइन।
अँ,
अब यो के हो, अब कूटनीतिमा चाहिँ नि होइन, अब हाम्रो दौत्य सम्बन्ध भएका धेरै देशहरू छन् होइन, दौत्य सम्बन्ध भएका देशका प्रतिनिधिहरू आउँदाखेरि होइन, अब सरकार प्रमुखकै सन्देश लिएर आएको छ भने भेट्नै पर्छ, हेर्नुहोस् होइन, भेट्नै पर्छ नि। राष्ट्र प्रमुखको सन्देश लिएर आएको छ भने पनि भेट्नै पर्छ। म परराष्ट्र विज्ञ होइन पनि होइन, परराष्ट्रको विद्यार्थी पनि होइन, तर बुझिन्छ कि मुलुकको कूटनीति होइन, परराष्ट्रको नीतिको बारेमा त हामीले पनि अध्ययन गरेकै छौँ नि। भनेपछि त्यस्तो अवस्थामा र अर्को कुरा उहाँले चाहिँ नि ट्रम्पको केही सन्देश चाहिँ नि मै मार्फतै चाहिँ नि दिनुपर्ने छ भनेर उहाँले भेट्न खोज्नु भएको हो भने त्यस्तो बेलामा चाहिँ भेट्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
ओके, अब यो सुकुम्बासीको कुराकानी गरिहालौँ। सुकुम्बासीमा चाहिँ हिजो दुईजनाको ज्यान गएको अवस्था छ। बल्खुमा चाहिँ प्रेम कुमार राई समथिङ के नामका व्यक्ति जो बिहान आफ्नो श्रीमतीलाई भन्नुभएछ घर भत्काउँदै गरेको म हेर्न सक्दिनँ भनेर जानुभएछ। पछि हाम फालेर उहाँको लास भेटियो र अर्को 17 वर्षीय एकजना युवाले पनि हाम फालेर मर्नुपर्ने अवस्था आयो। यसलाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, एउटा त के हुन्छ भने अब जिन्दगी भरको कमाई क्षणभरमै आफ्नै आँखा अगाडि धुलोमा होइन, के अरे धुलो पिठो भएको त कसले हेर्न चाहन्छ र होइन। आँखै अगाडि वर्षौँ लगाएर बनाएको घर एउटा टहरो होइन, आफ्नै आँखा अगाडि डोजर लाएर खत्तम हुन्छ भने त्यो त कसैले पनि त्यो सहन सक्दैन। हेर्नुहोस्, उसलाई त्यो पीडा चाहिँ नि अब मैले त शब्दमा व्यक्त गर्न सक्दिनँ। मलाई लाग्छ त्यो पीडा हो कि के हो होइन। अब प्रहरीले त छानबिन त गरिरहेछ, उहाँ त मृतक खोलामा भेटिया रहेछ।
ओ,
खोलामा दिउँसो चाहिँ नि देखिएको, त्यहाँ तोडफोड भइरहेको बेलामा एक्कासी साँझ चाहिँ नि लासै भेटियो। अब त्यो के हो, साँच्चीकै आत्महत्या गरे हो कि के हो, त्यो प्रहरी अनुसन्धानबाट देखिने कुरा हो होइन। तर एउटा के भन्दाखेरि व्यक्ति त एउटा के कारणले बित्यो होइन, तर अन्यहरू जसले चाहिँ नि पीडा चाहिँ नि व्यक्त गरिरहेछन् नि, तिनका त्यो कारुणिक चाहिँ नि अभिव्यक्तिहरू साह्रै दयनीय छन् के हेर्नुहोस् होइन, दयनीय लाग्छ मलाई त। रोएका छन्, बालबच्चाहरू काखी च्यापेर हिँडेका छन्, स्कुल विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि भविष्यको कुरा छ। अब कहाँ कुन स्कुलमा पढिरहेको थिए, अब कहाँ गएर बस्नु पर्दा होइन, पीडा हुन्छ नि। हुन त सरकारले त बस्ने व्यवस्था त मिलाएको छ होइन, होल्डिङ सेन्टर लगायत विभिन्न लजहरूमा होटलहरूमा होइन राख्ने व्यवस्था त मिलाएको छ, त्यो राम्रो कुरा हो होइन। तर अझ पनि अब पनि व्यवस्थापन गरेर मात्रै होइन सुकुम्बासीहरूलाई चाहिँ नि हटायो भने अझ चाहिँ नि बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
उहाँकै कुरा अनुसार चाहिँ बल्खुको तरकारी बजारमा उहाँ काम गर्नुहुँदो रहेछ। 16-17 वर्षदेखि त्यहाँ बसिरहेको व्यक्ति एकाएक कतै पनि व्यवस्थापन नगरेर कुनै न कुनै थोरै ठाउँमा जमिन नदिएर आफ्नो घर भत्काउँदाखेरि आफ्नो परिवारलाई कहाँ राख्ने भन्ने पीडाले गर्दाखेरि चाहिँ उहाँ आत्महत्या गर्न बाध्य हुनुभयो जस्तो लाग्छ कि के लाग्छ?
त्यस्तो सुनिन्छ, त्यो त सुनिन्छ। अब मेन कुरो हेर्नुहोस्, अहिले हामीले खालि आत्महत्या गरेको हो होइन होइन, हुन त लास त नदीबाट बरामद भएको छ होइन, त्यो एउटा छानबिनकै विषय भयो होइन। एउटा पीडा सहन नसकेर पनि व्यक्तिले आत्महत्या गरेको त दृष्टान्तहरू छन् नि, धेरै छन्। त्यो पनि हुनसक्छ उहाँको होइन, त्यो पनि हुनसक्छ। किनभने धुलो भइरहेको आफ्नो घर हिजो बसिरहेको ओत लगाउने ठाउँ आँखै अगाडि धुलो परिणत भएको त कसैले पनि हेर्न सक्दैन नि। त्यो पनि हुनसक्छ, हेर्नुहोस्, पीडा हुनसक्छ। अब सरकारले अब जेन्युन, अब हेर्नुहोस् त त्यहाँ सुकुम्बासीहरूसँग चाहिँ नि भाडा असुलेर चाहिँ नि होइन करोडौँ कमाएको पनि देखियो।
हो
त्यस्ता पात्रहरूलाई चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, छानबिन गरेर जुन सुकुम्बासीहरूले त बयान पनि दिइराख्नु भएको छ नि, भाडा हामीले बुझाउँथ्यौँ भनेर 6,000, 8,000, 20,000, 12,000, त्यस्ता पात्रहरूलाई, त्यस्ता त्यो दलालहरूलाई त चाहिँ समाउनै पर्छ।
हो।
हेर्नुहोस्, सम्हालेर असुल उपर गर्ने हो कि कारवाही के गर्ने हो, गर्नै पर्छ। हेर्नुहोस्, किनभने एकातिर तिनीहरू त्यसरी चाहिँ नि लुटेका छन् भने अर्कोतिर चाहिँ नि पीडामा व्यक्तिले अर्को ज्यान पनि गइरहेको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा अब आउने दिनहरूमा पनि सरकारले चाहिँ नि एउटा बोलेको पनि छ जस्तो लाग्छ मलाई। अब चाहिँ नि अब आउने दिनहरूमा चाहिँ नि पहिला व्यवस्थापन गरेर लगत सङ्कलन गर्ने, व्यवस्थापन गरेर मात्रै अनि बस्ती खाली गराउने भन्ने कुरा पनि भएको छ क्यारे। अहिले समाचार मैले चाहिँ नि पढेको थिएँ। हेर्नुहोस्,
जस्तै हिजो एक दुईवटा कुराहरू, एक दुईवटा मैले मिडियामा हेरेँ, म आफै पनि त्यहाँ गएर संवाद गरेको थिएँ पीडितहरूसँग चाहिँ। उहाँहरूको एउटै प्रश्न थियो, यो जग्गा त सरकारी जग्गा हो, हामी चाहिँ कहाँको त्यसो भए? एउटा प्रश्न उहाँहरूको। ठिक छ, हामी सुकुम्बासी भयौँ, हामी यो देशको नागरिक होइन र हामीलाई व्यवस्थापन गर्नु पर्दैन राज्यले? आज हाम्रा छोराछोरीहरू पढ्नुपर्ने ठाउँमा पनि पढ्नुपर्ने अझ बेसहारा भएको अवस्था छ। कम्तीमा कुनै ठाउँमा व्यवस्थापन गरेर राम्रोसँग गर्दा भए के जान्थ्यो र हामीले यत्रो आशा गरेको सरकारबाट भनेर दुखेसो गर्नुभएको थियो।
हो, भूमिहीन निसहाय गरिबहरूको तपाईँको स्वास्थ्य, शिक्षा, आवासको दायित्व सरकारले बोक्छ कि बाहिर पनि त्यही छ, बाहिर पनि त्यही छ। हेर्नुहोस् होइन, यी कुराहरू बेसिक चिजहरू हुन् होइन, जनताको चाहिँ नि यो पाउनुपर्ने अधिकार हो कि यो होइन, पाउनुपर्ने अधिकार हो। तर हाम्रो देशमा सुकुम्बासीहरूलाई पहिलेदेखि नै के अरे गोटीको रूपमा प्रयोग गरियो, भोट ब्याङ्क, मतदाता, उनीहरूलाई आश देखाएर मात्रै राखियो कि रहेछन्। अहिले मैले आजभोलि समाचार सुन्छु नि 11 लाखभन्दा बढी रहेछन्, 11.5 लाख रहेछन्।
हो।
यी 11.5 लाखलाई यो भोट ब्याङ्कको रूपमा तपाईँको के अरे प्रयोग चाहिँ नि गरियो। समस्या सुन्न कहिले पनि 17-17वटा त आयोग त बने, 17-19वटा कतिवटा आयोग त बने, जग्गा वितरण पनि भएका छन्। पटक पटकका आयोगले चाहिँ नि जग्गा वितरण गरेको पनि छ हजारौँको बिघामा। तर खोइ त समस्या त ज्यूका त्यौँ छन्। के साँच्चीकै भूमिहीनले चाहिँ नि पाए त त्यो जग्गाहरू? त्यो चाहिँ नि प्रश्न चिन्ह छ हेर्नुहोस् त्यहाँ। त्यही भएर त्यो समस्या चाहिँ नि थाती राख्दै आए सबै सरकारहरूले। यो गएको निर्वाचनसम्म पनि त्यही भोट ब्याङ्क चाहिँ नि प्रयोग भयो हेर्नुहोस्।
त्यसो भए यी दुईजना, एकजना 17 वर्षीय र एकजना एउटा उमेरको हिसाबले अलिकति पाको हिसाबले, उहाँहरू दुईजनाको हत्यारा अहिलेको सरकार हो कि पहिलाको सरकार हुन् अथवा पहिलाका नेताहरू हुन्? कोही न कोही त यी दुईजनाको हत्यारा त कोही न कोही त हुन् नै।
होइन होइन होइन, एउटा कुरो के भन्दाखेरि सरकारको असंवेदनशीलताको कारणले नै ज्यान गयो नि त, हो कि होइन?
हो,
हिजोदेखि नै समस्या चाहिँ नि ज्यूका त्यौँ राखियो, त्यसलाई समाधान गर्नेतर्फ कसैले पनि गम्भीरता देखाएन। त्यसैको परिणाम हो नि। म त के भन्छु भने अहिलेको सरकारले ती पीडित जसले आफ्नो जीवन गुमाए ती पीडितका आफन्त त चाहिँ नि छन् होला नि, तिनीहरूलाई चाहिँ नि प्राथमिकतामा राखेर उनीहरूको बालबच्चा होलान् होइन, शिक्षा, स्वास्थ्य, आवास होइन, रोजगार को व्यवस्था चाहिँ नि तत्काल चाहिँ नि सरकारले गर्नुपर्छ। ज्यान गुमाउनेले त गुमाए, अब बाँकी उनीहरूमाथि आश्रित चाहिँ नि परिवारले त अब न्याय चाहिँ नि पाउनुपर्छ नि। सरकारले त अब अहिले गम्भीरता देखाउने अभिव्यक्ति पनि दिनै रहेछ, अब विभिन्न ठाउँहरूमा राखी पनि रहेछ, खाना पनि खुवाइरहेछ क्यारे होइन गभर्मेन्टले नै, यो त गरिरहेछ। अब यो चाहिँ नि कति दिनसम्म होइन, उनीहरूले त अब तत्काल समाधान चाहेका छन् नि, त्योतर्फ पनि सरकारले त अब तदारुकताका साथ चाहिँ प्रयास गर्नुपर्ने देखिन्छ।
होइन, मैले यो जिज्ञासा हजुरसँग आज यो संवादलाई चाहिँ लिन खोजेको चाहिँ कता हो भने, अहिलेको सरकार आएको धेरै समय भएको छैन, 1-1.5 महिना हुन लाग्यो, धेरै समय पनि भएको छैन। योभन्दा अगाडिका दोषीहरू झन्डै 11 लाख, 11.5 लाख सुकुम्बासी रहेछन् नेपालमा नागरिक, जसको नाममा कुनै जमिन रहेनछ, जसका छोराछोरीले राम्रो शिक्षा पाएका छैनन्, स्वास्थ्य पाएका छैनन्, आज सुकुम्बासी बस्तीमा बसिराख्दाखेरि नयाँ सरकार आएर त्यसलाई व्यवस्थापन गर्छु भनिरहेको छ।
हो
योभन्दा अगाडिका सरकारहरूले बारम्बार धोका दिएको कारणले गर्दा, बारम्बार उनीहरूलाई आश्वासन दिएर चाहिँ आफूले रजाइँ गरेको, आफू चाहिँ महँगा खाटमा सुत्ने एउटा आम नागरिकलाई मर्न बाध्य बनाउने चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड अथवा अहिलेकै बालेन शाह, रवि लामिछानेहरू हुन् कि मुख्य दोषी चाहिँ को रहेछन् खासमा चाहिँ?
निरजजी, तपाईँलाई पनि स्मरण होला, केही वर्ष अगाडि दुईटा गाडी, केही वर्ष अगाडि दुईटा मोटर तपाईँको यो त्रिशुली नदीमा प्लङ हुँदा, डुब्दा खस्दा तत्कालीन प्राइम मिनिस्टर ज्यूले भन्नुभएको म आजको दिनमा पनि सम्झिरहन्छु कि त्यो दुईटा बस डुब्दा नै हो जस्तो लाग्छ मलाई। डुब्दाखेरि उहाँको अभिव्यक्ति बाहिर आएको थियो, मलाई निद्रा लाग्दैन, भोक लाग्दैन, मलाई खान पनि मन लाग्दैन। त्यो दयनीय अवस्था, त्यसरी जनताहरू दुर्घटनाबाट होइन, सडक गाडी त्यहाँ डुबेर मृत्युवरण गरेको, मलाई रातभरि निद्रा पनि लाग्दैन, खान पनि मन लाग्दैन। त्यस्तो चिन्ता चासो व्यक्त गर्ने सरकार प्रमुखहरूले किन सुकुम्बासीहरूको समस्याप्रति यति उदासीन हुनुभयो? हेर्नुहोस्, त्यो हिजोका दिनमा त दुईटा बस डुब्यो होइन, मृत्युवरण गर्न पुग्यो, कति घाइते भयो होला। त्यस्तै पीडा बोक्ने सुकुम्बासीहरूले त दशकौँ भयो नि, पञ्चायती सरकारदेखि नै पीडा भोग्दै आएका छन्। सबैलाई चाहिँ नि रेड बुक दिने लोभमा होइन, तपाईँको लाल पूर्जा दिने दिलाइने लोभमा चाहिँ नि उनीहरूलाई शोषण गर्दै आए सबैले, पञ्चायती व्यवस्थादेखि नै। त्यसैको यो तपाईँको के अरे परिणाम हो यो पछिल्लो जुन यो घटना भएको छ, यो त्यसैको चाहिँ नि श्रृङ्खला हो।
परिणाम हो
यो पनि हेर्नुहोस्, कोही गम्भीर चाहिँ नि भएनन् नि। अब अहिलेको सरकारले, नयाँ सरकारले अब गर्न त खोजिरहेछ, तर उचित चाहिँ नि व्यवस्थापन र न्याय चाहिँ नि सुकुम्बासीहरूले पाउनुपर्छ। हेर्नुहोस्,
होइन। यो आज झन्डै केपी शर्मा ओली, शेरबहादुर देउवादेखि लिएर विभिन्न राजनीतिक दलहरूले 20 देखि 25 वर्ष, झन्डै 30-35 वर्ष उहाँहरूले राजनीति गर्नुभयो। गिरिजाप्रसाद कोइरालादेखि लिएर विभिन्न नेताहरूले यो देशमा शासन गर्नुभयो। उहाँहरूले लगाउने लुगा, उहाँहरूले चढ्ने गाडी सम्भवतः नेपाली जनता, सुकुम्बासीमा बसेका जनता र उनका छोराछोरी र हामी जस्ता व्यक्तिहरूले कर तिरेकै कारणले गर्दा आज उनीहरू चिल्लो गाडीमा बस्न पाएका थिए होलान् सम्भवतः। नेपालको बाटो हेरौँ बिग्रेकै छ, नेपालको शिक्षा हेरौँ बिग्रेकै छ, स्वास्थ्य हेरौँ राम्रो उपचार पाइँदैन, नेपाली जनताले कर तिरेका तिरेकै छन्, विदेशबाट ऋण ल्याएको ल्याएकै छन्। आखिर जनताले तिनीहरूबाट के पाएछन् खासमा चाहिँ?
तपाईँले राम्रो कुरो गर्नुभयो। जस्तो नेताहरूको पोसाकको बारेमा अनुश्रुतिहरू कति छन् कति छन् होइन, त्यो मैले के भन्नु, तपाईँले भन्नुभयो उहाँहरूले चढ्ने गाडी काठमाडौँकै सडकमा गुडेको हामीले कति देख्छौँ, ती कति महँगा गाडीहरू छन् होइन। एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले बोलिरहेको मैले यो एक महिना अगाडि पनि सुनिरहेको थिएँ। पूर्व प्रधानमन्त्रीहरू र उहाँको परिवार बिरामी पर्दा, दुःख पर्दा हामीलाई राज्यले हेर्न पर्दैन, यही हो झलनाथजीले हो कति आक्रोशित मुडमा भन्नुभएको थियो।
हो, झलनाथजीले हो।
यति भनिरहँदा उहाँले सुकुम्बासीहरूलाई सम्झिनु भएको थियो कि थिएन कुन्नी? हेर्नुहोस्, मलाई लाग्छ सुकुम्बासी भन्ने शब्द त उहाँहरूले सुन्नै चाहनुहुन्न, खालि चुनावको बेला मात्रै यो सुकुम्बासी बस्तीमा जाने, नभए जहाँ छौ बस। हेर्नुहोस्, यो अवस्था त छ त, तपाईँ हामीले देखेकै छौँ नि, हाम्रै अगाडि छ यो। कसले दियो र त्यो गम्भीर गम्भीर भएर यो समस्याको गाँठो फुकाउनमा को लाग्यो ल भन्नुहोस् त अगाडि। अहिले एटलिस्ट दुःख त पाएका छन्, दुःख पाएका छन्। अबका दिनमा अहिलेको नयाँ सरकारले उचित व्यवस्थापन गरेर मात्रै हटाउँदा राम्रो, त्यो उहाँहरूबाट अभिव्यक्ति पनि आएको छ यही कुरा। तर जति अहिले चाहिँ नि हटेर चाहिँ नि एउटा रोदन छ नि उहाँहरूको, यसलाई तत्काल चाहिँ नि सुनवाई हुनुपर्छ। हेर्नुहोस्, छिटोभन्दा छिटो।
ओके, एउटा अहिले जनआस्थाले एउटा समाचार लेखाएको छ, तपाईँसँग यो संवाद गर्न, यो संवाद यसमै आइहाल्यो, शिक्षा स्वास्थ्यको कुरामा चाहिँ समाचार आइहाल्यो।
हजुर
किशोर श्रेष्ठ जो समाचारको पारखी पनि हुनुहुन्छ, समाचार लेख्ने काम गर्नुहुन्छ, निवर्तमान गृहमन्त्री सुदन गुरुङले चाहिँ अहिलेको कानुन मन्त्रीलाई बोकेर अख्तियारको प्रमुख टङ्गालमा जानुभयो र प्रहरी प्रमुखसँग भेटघाट गर्नुभयो, जस अन्तर्गत पूर्व राष्ट्रपति रामवरण यादवलाई तत्काल समात्नुपर्छ, उहाँहरूले स्वास्थ्य उपचारका निमित्त भ्रष्टाचार गर्नुभएको छ भनेर उहाँ चाहिँ आउनुभएछ। तर अख्तियार प्रमुखले हामीले समात्न मिल्दैन, अनुसन्धानको बाटोमा गर्न मिल्दैन, त्यो कानुन छैन भनेर पनि पठाइदिनु भएछ।
हो
यसलाई कसरी लिनु भएको छ तपाईँले?
हो, उहाँहरूले माग गर्नेले त माग्छन् नि, स्वास्थ्य उपचारको लागि मलाई रकम चाहियो माग्छन् नि। उहाँहरूले राज्य कोषबाट चाहिँ नि आफैले हात हालेर झिकेको त होइन, सरकारले चाहिँ नि उपलब्ध गराएको, मन्त्री परिषदको निर्णयबाट हो त्यो दिने, त्यत्तिकै त लिँदैन।
होइन, मन्त्री परिषदको निर्णयबाट चाहिँ दिएको रहेछ।
यही भएर हो कि हतारमा गर्ने निर्णय, हामी हतारमा निर्णय गर्छौँ र फुर्सदमा पछुताउँछौँ। यही हो। हेर्नुहोस्, यो त्यसरी गर्न हुँदैन, हात हाल्नै हुँदैन, कानुनमाथि टेकेर हात हाल्नुपर्छ। हेर्नुहोस्,
अख्तियार प्रमुख र सुदन गुरुङको चाहिँ भनाभनको स्थिति पनि सिर्जना भयो भनेर चाहिँ स्रोतले हवला गरेको भन्ने कुराहरू छ।
होला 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 भयो होला,
तत्काल समात्नुपर्छ भनेर सुदन गुरुङले भन्नुभएछ, हामी मिल्दैन हजुर भनेर कानुनै पल्टाएर चाहिँ देखायौँ भन्ने कुराहरू पनि बाहिर आयो।
हो सही कुरो हो नि। कानुन विपरीत चाहिँ नि गर्न भएन नि। तपाईँहरू हिजोका दिनमा गरे भनेर तपाईँहरू विरोध गर्नुहुन्छ होइन, एकदम प्रतिशोध साध्यो भन्नुहुन्छ, अब आफै त्यही बाटोमा त हिँड्न भएन नि,
आफै बाटो हिँड्नु भएन। त्यसको केही दिनपछि गृहमन्त्रीले राजीनामा पनि दिनुभयो, तर उहाँको अनुसन्धान अगाडि बढ्न सकेका छैन।
भएन नि, भएन।
यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
हो, यो किन हो? रवि लामिछानेजीले पनि, पार्टी सभापतिजीले हिजो हो कि अस्ति हो क्या अरे मैले बोलिरहेको देखाएको थिएँ, अब छिट्टै छानबिन हुन्छ भन्नुभएको थियो। के कारण हो होला? टिम बनाउँदै हुनुहुन्छ होला। अब उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सांसद मात्रै त हुन्न होला, त्यसको चाहिँ नि छानबिनको विश्वसनीयतामाथि त प्रश्न उठ्ला, त्यसले गर्दा उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ होला।
गृहमन्त्री फर्किन सक्ने अथवा सुदन गुरुङ फर्किन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि प्रधानमन्त्रीज्यूले गृह मन्त्रालय खाली राख्नु भएको त्यसो भए अटकलबाजी
हुनसक्छ, हुनसक्छ। नभए त राष्ट्रिय स्वतन्त्र पार्टीमा गृह मन्त्रालयको जिम्मेवारी बोक्न सक्ने त धेरै युवाहरू त हुनुहुन्छ नि, हुनुहुन्छ। एउटा प्रधानमन्त्री जुनसुकै व्यक्ति भए तापनि उहाँहरूले आफ्नो अनुकूलको महत्त्वपूर्ण मन्त्रालयहरूमा आफ्नो अनुकूलको व्यक्ति चाहिँ नि खोज्नुहुन्छ कि किन काम गर्न सफल पनि हो, त्यो के अरे तपाईँको ऊ के केमिस्ट्री पनि मिल्छ होइन।
मिलोस्,
बालेनजीको र अहिलेको प्रधानमन्त्रीजीको र सुदन गुरुङजीको त ठ्याक्कै मिलेको देखियो नि त, त्यो हुनसक्छ।
रफ्तार चाहिँ, कामको रफ्तार चाहिँ मिलेको।
रफ्तार, हजुर हजुर हो,
प्रधानमन्त्रीज्यूले दुइटै मन्त्रालय आफै मातहत राख्नुको मुख्य कारण चाहिँ अहिलेका विभिन्न घटनाहरू छन्, त्यो सम्बन्ध पनि रहन सक्छन्,
त्यो अनुमान गर्न सकिन्छ।
अनुमान गर्नु।
किनभने हिजोका दिनमा अहिलेको प्रधानमन्त्रीज्यूले आर्मीको भूमिका त नजिकबाट हेर्नु भएको छ नि त, नजिकबाट हेर्नु भएको छ नि त होइन।
हो,
अब होला, अब उहाँको भित्री भित्री कुरा त हामीले कसरी बुझौँ होइन। त्यो रक्षा मन्त्रालय त महत्त्वपूर्ण मन्त्रालय हो। अब गृह मन्त्रालय अहिलेको सन्दर्भमा अझ व्यस्त रहने मन्त्रालय हो, हो कि होइन? सरकार चाहिँ सुशासनको क्षेत्रमा काम गर्ने अग्रसरता लिएको छ, त्यसको लागि त गृह मन्त्रालयको चाहिँ सक्रियता चाहिँ हुनुपर्छ होइन। यो बेलामा चाहिँ नि प्रधानमन्त्रीको पद आफै नै चाहिँ नि बिजी पद हो, एकदमै व्यस्त रहनुपर्ने हो त्यो पद हो होइन। उहाँले त्यसले गर्दा अब अहिलेको दिनसम्म त समन्वय गरेरै उहाँहरू अगाडि बढिराख्नु भएको छ। कुनै त्यहाँ गृह मन्त्रालयको काममा कुनै के अरे सुस्तता अवरोध आएको त हामी देख्दैनौँ होइन।
अवरोध सिर्जना।
एकदमै तपाईँको स्मुथली गए जस्तो लाग्छ।
ओके, जस्तै हामीले यो संवाद गरिराख्दाखेरि चाहिँ हाम्रो संवाद धेरैले हेर्नुहुन्छ, हाम्रा प्रश्न कुराहरूले उहाँहरू एउटा चित्त बुझाउने काम पनि गरिराख्नु भएको छ।
नेपाली सेनाले जसरी सुकुम्बासीको विषयमा डाटा कलेक्सनका निमित्त पत्र पठाए स्थानीय निकायमा भनेर चाहिँ अहिले हल्ला खल्ला भइरहेको अवस्था छ। तपाईँ त सुरक्षामा लामो समय काम गर्नुभएको व्यक्ति, यसलाई कसरी लिनु भएको छ?
हजुर, विगतमा म सेवामा रहँदा होइन, सेवामा रहँदा हामीहरू समन्वय गर्थ्यौँ, उहाँहरू पनि आउनुहुन्थ्यो होइन डाटाहरू लिन। किन अहिले यो निरजजी मलाई एउटा अचम्म के लाग्यो भन्दा भोलि हो तपाईँको यो के अरे निजामती सरकार होइन, यो के अरे आर्मीको वर्दी लाएर आर्मीले विभिन्न के अरे निजामती सरकारले गर्ने काम चाहिँ नि गर्न थाल्यो भने पक्कै पनि त्यो विरोध चाहिँ नि हुन्छ नै होइन, त्यसमा दुई मतै छैन होइन।
हो,
सेनाको काम चाहिँ नि त्यो होइन होइन। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ नि अब हुने बर्खायाममा हुन सक्ने होइन दैवी प्रकोप होइन, प्राकृतिक प्रकोपको बेला होइन के अरे सजगता अपनाउनको लागि अहिले डेटा सङ्कलन गरेको भन्ने कुरा समाचारमा आएको छ होइन।
अर्को
त्यो त ठिक हो, गर्ने त आर्मीले पनि हो नि। अप्ठ्यारो परेको बेला होइन तपाईँको उद्धार कार्यको लागि त त्यसैको लागि चाहिँ आर्मी ट्रेन पनि हुन्छ, उनीहरूसँग उहाँहरूसँग इक्विपमेन्टहरू पनि हुन्छ होइन, सुरक्षाकर्मीहरू चाहिँ नि जोइन्टली मुभ हुन्छन् होइन। त्यो बेला त्यो कुरा त ठिक हो। तर एउटा के भन्दा अब त्यो डेटा सङ्कलन त्यो क्षेत्रहरूमा बस्ने होइन सुकुम्बासीहरूको अथवा नागरिकहरूको डेटा सङ्कलनको लागि जाँदाखेरि एउटा उपयुक्त माध्यमबाट गएको भए अझ राम्रो कि, किनभने आर्मीको भूमिकालाई लिएर जहिले पनि प्रश्न उठ्छ होइन। तपाईँको सिभिल गभर्मेन्टको काम हो यो होइन, आर्मीहरूले चाहिँ नि अग्रसरता देखाउन हुन्न भन्ने कुरा आउँछ बाहिर होइन। त्यसले गर्दा अब अहिले फेरि त्यो मत्थर छ क्यारे, अहिले फेरि मत्थर भएको छ होइन।
मन्थर छ अहिले
अब उहाँहरूले अब अन्य विकल्पको सहयोग चाहिँ लिन खोज्नु भयो होला होइन।
यो एक
यो चाहिँ के हुन्छ भने नि, सरी, मन्त्रालय टु समन्वय गरेर होइन, जोसँग समन्वय गर्नुपर्ने हो त्यसरी चाहिँ नि लिँदा पनि अझ राम्रो। तर मैले त विगतमा भनिहालेँ नि होइन, आर्मीसँग पनि हामीहरू सहकार्य गर्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, हामीले पनि डाटाहरू उपलब्ध गराउँथ्यौँ। यो त तपाईँको सरकारको काम हो नि, सरकारको काम हो। हामीहरू दुईटा अङ्ग भनेको सरकारको कामलाई सहजीकरण गर्ने हो, सहयोग गर्ने हो।
हो,
तर त्यसलाई चाहिँ नि नागरिकले चाहिँ नि अन्यथा रूपमा चाहिँ नि लिन्छन् होइन।
ओके।
अब विदेशमा पनि त्यही छ नि।
होइन, एउटा कुरा चाहिँ अहिले जेनजी आन्दोलनपछि एकपछि अर्को विवादमा बिस्तारै नेपाली सेना फस्दै गएको अवस्था छ। योभन्दा अगाडि त्यस्तो विवादमा नफसेको घटनामा चाहिँ एकाएक नेपालमा आर्मी सक्रिय हुनुको कारण चाहिँ नेपाली जनतामा केही चिसोपन पसेको हो?
एउटा हामीले दुईटा दृष्टान्त हेरौँ, दुईटा दृष्टान्त हेरेर आर्मी प्रति लगाउने जुन आर्मीप्रतिको हाम्रो जुन सोच छ नि, त्यो सोच चाहिँ नि परिवर्तन गर्नुपर्छ दुईटा कुरालाई आधार मानेर। एउटा कुरा के, शाहवंशको जब टुक्रिएर रहेका मुलुकहरू एकीकरण गर्यो नि, त्यो बेलादेखि नै राजतन्त्रसँग शाही नेपाली सरी नेपाली सेना होइन, अब हिजो अर्कै नाम थियो होइन, अहिलेको नेपाली सेना होइन, अहिलेको नेपाली सेना जोडिँदै आएको छ हो।
अर्कै नाम थियो अहिलेको नेपाली। हो
238 हो जस्तो लाग्छ होइन। 238 वर्षको शासनकालमा प्रत्यक्ष रूपले विभिन्न चाहिँ नि उसमा स्वरूपमा अहिलेको नेपाली सेना चाहिँ नि राजा राज संस्थासँग गाँसिँदै आयो। जनताको आन्दोलन मार्फत जब ज्ञानेन्द्र सरकार चाहिँ सत्ताबाट हट्ने अवस्था आयो नि, आर्मीले नागरिकलाई सहयोग गरे होइन हो नि।
हो हो
आर्मीले त्यो बेलामा भूमिका चाहिँ नि राजाको पक्षमा भूमिका खेल्दै गए के हुन्थ्यो? पहिलो कुरा यो। दोस्रो कुरो, अहिलेको लेटेस्ट 23 गतेको 23-24 को आन्दोलन हेर्नुहोस्, आर्मीले सर्लक्क लिन सक्थ्यो होला नि त, त्यो दृश्य त हामीले देखेको हो नि।
23-24 गतेको आन्दोलन। हो
तर आर्मीले के गर्यो, नागरिक सरकार चाहिँ गठन हुनुपर्छ भनेर अग्रसरता लियो। कहिले राष्ट्रपतिसँग उहाँले सेनापति चिफजीले नै, चिफ साहबले नै कतिचोटि राष्ट्रपतिलाई भेट्नुभयो, कतिपटक पूर्व प्रधानमन्त्रीहरूलाई भेट्नुभयो।
हो
अहिलेका जेनजीका प्रतिनिधिहरू जो हिजो चाहिँ अगुवाको रूपमा देखिनु भएको थियो उहाँहरूलाई भेट गर्नुभयो।
हो
नेपाली सेनाको त मनसाय असल छ भन्ने कुरा यो अर्थमा लिनुपर्छ कि यो दुईटा घटनालाई हेरेर।
त्यसो भए नेपाली सेनालाई विवादमा ल्याउने काम जसले स्वार्थ पूर्ति गर्न सकेनन्, सत्तामा पुग्न सकेनन्, उनीहरूले विवादमा ल्याउनु खोजेको काम।
हुनसक्छ। हेर्नुहोस् यो अवस्था छ कि हेर्नुहोस्, हामी त कतिवटा अलिकति उदार भएर पनि सोचौँ न। ठिक छ, नेपाली सेनाको गलत सक्रियता छ भने विरोध गर्नुपर्छ, सही कुरा हो। भोलि अहिले भोलि भन्नुहोस् न, के अरे यो के अरे जब विपद आउँछ नि, अब त होइन, भूस्खलन हुन्छ, नदीले चाहिँ नि बाढी आउला, कति होला व्यक्तिहरू चाहिँ नि बग्लान् होइन, आउँछ भोलिको दिनमा पनि।
विपद आउँछ, विपद।
अनि हामीले एक नम्बरमा गुहार्ने त्यही सेना होइन, एक नम्बरमा गुहार्ने त्यही सेना होइन।
हो, त्यही सेना हो।
अब अहिले त्यही सेना हो, ठिक छ, प्रक्रिया चाहिँ नि ठिक थिएन होला, ल ठिक छ मानौँ, अहिले फेरि त्यो विरोध चाहिँ नि आएको छैन होइन। हामीलाई चाहिने त सेना त त्यही हो, यही सुरक्षा निकायहरू नै हो, प्रहरी सशस्त्र सबै हो होइन।
ओ ओ हो हो ओ।
अनि त्यो बेलामा एक नम्बरमा सम्झिने निकायहरूले अब समन्वय नगरिकन कुनै काम गर्न खोज्यो भने हामी चाहिँ के त्यसलाई सच्याउनको सट्टा हामी चाहिँ नि विरोध गर्छौँ कि एकदमै, त्यो चाहिँ नि गलत हो। हेर्नुहोस्,
नेपालमा कसैले राम्रो काम गरिरहेछ, एउटा सामान्य नराम्रो काम भयो भने विरोध मात्रै गरिन्छ, त्यसलाई सच्याउनेतिर लगिँदैन।
गरिँदैन, त्यसलाई चाहिँ नि सकारात्मक रूपमा चाहिँ नि ग्रहण गरिँदैन। गर्नुपर्छ नि कुनै विरोध, संस्थाहरू सङ्गठनहरू छन् यहाँ धेरै छन् होइन, सरकारले नै चाहिँ नि गलत काम गर्न थाल्यो भने विरोध गर्नुपर्छ नि, तर राम्रो काम चाहिँ नि जुन भइरहेछ त्यसलाई चाहिँ नि प्रेज पनि गर्न कन्जुसाइ चाहिँ नि गर्नुहुन्न।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।